मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद छ। बडो उत्साहको साथ सहभागी बनिरहनु भएको छ र केही नयाँ मित्रहरू पनि थपिरहनु भएको छ। भिभो भन्ने को आउनु भएको छ भने मैले याद गरेँ, अब भिडियो खोल्नु भएको छैन, पछि हजुरहरूसँग आज समय छैन है। अब हामी सरक्कसँग हेर्नु है, अब छोटो छोटो गर्दै गर्दाखेरि पनि अब हाम्रो चाहिँ समय अब गइ नै सकेको है। अब 10 मिनटको आज हामी ध्यान गर्छौँ। ध्यान गर्दाखेरि पुरै केही कहीँ कुनै धारणा केही गर्नु पर्दैन, त्यही घाँटीको पुरै स्वस्थ भइसक्यो भन्ने भावले, मेरो घाँटी बिरामी छ होइन, मेरो घाँटी चाहिँ स्वस्थ भयो, मेरो घाँटी स्वस्थ छ भन्ने भाव राखेर म एउटा चाहिँ सङ्गीत बजाउँछु है। त्यसकै आधारमा आफूलाई जुन आसनमा हजुरले 10 मिनट टिक्न सक्नुहुन्छ त्यति बेर चाहिँ यहाँहरूले चाहिँ त्यो याद गर्नुहोला है त। ल ल अब हातलाई ज्ञान मुद्रामा राखौँ है। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। आँखाको मल बन्द गरेर पुरै ध्यान घाँटीमा, यही रुद्र घन्टीमा अघि हामीले चाहिँ देखाएको चाहिँ चित्रमा पुरै त्यहाँ याद गर्ने है। त्यो पुरै मेरो घाँटी चाहिँ स्वस्थ भयो, मेरो घाँटी स्वस्थ छ भन्ने भावका चाहिँ साथ पुरै आँखाले पनि त्यहीँ हेर्ने, श्वास पनि त्यहीँबाटै फेर्ने, त्यो अनुभूति गर्ने, फिल त्यो गर्ने है। पुरै त्यहीँबाट श्वास लिएर पुरै नाभिसम्म पुर्याएर अनि पुरै त्यहीँबाट ल्याएर छोड्ने, त्यही भावका साथ याद गर्ने। गर्दा गर्दै गर्दा गर्दै टक्क त्यहाँ हेरिरहँ त, त्यहाँ हेर्दा हेर्दै त्यहाँ दिव्य ज्योति बलेको देखिन्छ, त्यो अनुभूति गरौँ, त्यो फिल गरौँ। पुरै उज्यालो बलेको त्यो घाँटीको कल्पना गरौँ। अनि त्यो उज्यालो पुरै शरीरभरि फैलिएर पुरै सिँगै शरीर उज्यालो भएको अनुभूति हुनेछ। र पुरै शरीर मात्रै होइन, पुरै कोठै उज्यालो, पुरै संसारै उज्यालो, पुरै यो बाहिर हामीले देखेको संसारभन्दा त्यो भित्रको आँखा बन्द गरेर हेर्दाको त्यो संसारै सबै उज्यालै उज्यालो। आहा, कति आनन्दको अनुभूति हुनेछ। यही आनन्दमा एकछिन डुबौँ है तल। हरि ओम तत्सत। एकदम ध्यान त्यो घाँटीमा है, अरू जहाँ जता जेसुकै भयो भने वास्ता नगर्ने, पुरै घाँटीमा।
को मूल, सेवा नै सुख सागर, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै प्रभुको पूजा, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारक, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर। सबै शास्त्र सबै धर्म ज्ञान मन्त्र सबै जप, सबै शास्त्र सबै धर्म ज्ञान मन्त्र सबै जप,
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
सेवाबाट भए जन्म, सेवा नै जननी सब, सेवा नै जननी सब,
अब तीन पटक लामो र गहिरो श्वास लिउँ ल। अब श्वासमा ध्यान पुरै
सेवा नै जननी सब, असहाय सतार दुखी प्रकृति पीडित, यिनको सेवा महासेवा, यिनको सेवा महासेवा, देवतत्व असीमित,
प्रेम भावका साथ आँखा बन्दै रहोस्। अब हामी श्वास सँगसँगै हाम्रो चाहिँ
सेवा नै शान्तिको मूल,
ध्यानलाई हामी बिस्तारै बाहिर जगतमा आउन कोसिस गरिरहेको छौँ।
सेवा नै सुख सागर।
शवासनमा हुनुहुने मित्रहरूले आफूलाई दाहिनेपट्टि कोल्टो फर्काएर देब्रे हातको सहाराले सजिलो आसनमा बसौँ। आँखा बन्दै रहोस्। अब हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ ल। सँगसँगै गरौँ सबैले एकैसाथ।
प्रेम भक्ति करुणा र दया श्रद्धा हृदयमा, प्रेम भक्ति करुणा र दया श्रद्धा हृदयमा, सेवाबाट प्रकट हुन्छ महाशक्ति अनि क्षमा, महाशक्ति अनि क्षमा, महाशक्ति अनि क्षमा, सेवा नै परमानन्द, सेवा नै दुःख नाशक, ऐश्वर्य कीर्तिको सूत्र,
आफ्ना दुवै हात अगाडि लगेर जोडौँ
ऐश्वर्य कीर्तिको सूत्र, सेवा नै
र सबैले एकैसाथ गुरु वन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। बिस्तारै शिरलाई झुकाउँ, बिस्तारै बिस्तारै। अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ
सेवा नै
र हामीलाई यति राम्रो चाहिँ विधि दिनुभएर हामीलाई पुरै सेवा गर्ने मौका दिनुभएका गुरुदेवहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। र अब
सेवा नै
पुनः हात जोड्ने, अब हामी सँगसँगै सर्वमङ्गल कामना गर्न चाहिँ छौँ। थोरै शिरलाई निहुराउँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैलाई चाहिँ शान्ति होस्, सबै चाहिँ सुखी रहन्, सबै खुसी रहन्। सबैलाई हामीले जस्तै यो ब्रह्म मुहुर्तमा यो योगस्थ ध्यानस्थ चाहिँ हुने अवसर प्राप्त गरून् र ध्यानबाट प्राप्त भएको त्यो ऊर्जाले जन जनलाई मात्र होइन, यो प्राणी जगत वनस्पति जगत सबैमा चाहिँ एउटा निर्भयता चाहिँ छाओस् र यसको निम्ति हामीले हाम्रो चाहिँ यो प्रयत्नलाई एकदम चाहिँ अगाडि बढाउन चाहिँ सकिरहौँ र हाम्रो चाहिँ गुरुदेवहरूको चाहिँ जुन सपना चाहिँ छ, नयाँ युग निर्माण गर्ने चाहिँ सपना, ध्यानलाई जन जनमा पुर्याउने चाहिँ सपना, यसलाई चाहिँ साकार पार्नको निम्ति हामीमा त्यो खालको एउटा उत्साह प्रेरणा चाहिँ सधैँ सधैँ रहिरहन सकोस्। यही सेवाभावका चाहिँ साथ आजको हाम्रो सम्पूर्ण विधिका सबै क्रियाहरू हामीले चाहिँ समाप्त गर्न सक्यौँ।
सेवा नै
यसको निम्ति आफूले आफैलाई अहोभाव धन्यवाद प्रकट गर्दै बिस्तारै आफ्नो हातलाई घर्षण गरौँ त,
प्रभुको पूजा,
बिस्तारै घर्षण गरौँ अनि त्यो घर्षणबाट आएको तापलाई आँखामा लगेर विसर्जन गरौँ। अब चाहिँ आँखा खोल्ौँ ल, बिस्तारै हत्केलामा, बिस्तारै हत्केलामा एक दुईचोटि आँखा खोल्दै बिस्तारै बिस्तारै हेरौँ, बिस्तारै बिस्तारै त्यही हत्केलामा हेर्दै हेर्दै बिस्तारै बाहिर हेरौँ।
मूल
पुरै अब आजको विधि हामी समाप्त गर्न सक्यौँ।
सुख सागर।
हरिओम। यहाँहरू सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। र आजको हामीले चाहिँ ध्यान विधि भ्याइ नभ्याइ समयमै सम्पन्न गर्न सक्यौँ। यसको निम्ति सम्पूर्ण हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद छ। र थोरै यो मैले समापन गर्नुभन्दा अगाडि म भोलि एउटा 25 गते हाम्रो चाहिँ परम श्रद्धेय भानु गुरुदेवको हामी प्रकाश दिवस मनाउँदैछौँ है। अब त्यो प्रकाश दिवस कसरी मनाउँदैछौँ भन्ने कुरा यसको एउटा कार्यक्रमको मैले हाम्रो पेजमा पनि त्यो सेयर गरिदिएको छ, तैपनि मैले हजुरहरूलाई यहाँ मैले जानकारी गराउन खोजेँ है। एकचोटि याद गर्नुहोला, एकचोटि हेर्नु त, यो प्रकाश दिवस 82 को यो कार्यतालिका, 82 वैशाख 25 गते बिहिबार 8:15 देखि साँझ 5 बजेसम्मको कार्यक्रम हुन्छ है। हेर्नुहोस् यो अब यसको कार्यक्रम के छ त भन्दाखेरि हेर्नु त, पहिलो कार्यक्रम दीप प्रज्वलन हुन्छ 8:15 देखि 8:30 बजेसम्म यो चाबहिलमा, यसको मुख्यालय मुख्य ठाउँ हो न। त्यसपछि गुरुदेवलाई हामीले चाहिँ दर्शन गर्न पाउँछौँ 8:30 बजेदेखि 9:30 बजेसम्म। आफ्नो अनुकूल समय मिलाएर हामी यसमा सहभागी हुन सक्नेछौँ। त्यसपछि कीर्तन एवं प्रसाद ग्रहण 9:30 देखि 11 बजेसम्म है।
असहाय
त्यसपछि सङ्कीर्तन छ 11 देखि 12 साढे बजेसम्म, 12:30 बजेसम्म है।
पीडित
त्यसपछि फेरि गुरुदेवसँग हामी साक्षात्कार हुन पाउँछौँ 12:30 बजेदेखि 1:30 बजेसम्म। त्यसपछि विश्राम हुन्छ 1:30 बजेदेखि 2 बजेसम्म। फेरि सङ्कीर्तन हुन्छ 2 देखि 3:30 बजेसम्म। त्यसपछि विश्राम हुन्छ। त्यसपछि फेरि अन्तिममा फेरि गुरु साक्षात्कार हुन्छ
सेवा नै शान्तिको मूल।
4 बजेदेखि 5 बजेसम्म। यसरी अत्यन्तै उत्साह र उल्लासका साथ हाम्रो चाहिँ अब यो हाम्रो चाहिँ चाबहिलमा है यो कार्यक्रम चाहिँ हुन्छ। यसको निम्ति हजुरहरूको अनुकूल मिलाएर सबैजना चाहिँ आउनुहोला, हामी पनि हुन्छौँ त्यहाँ, भेट पनि हुन्छ है। अनि यसमा अझ थप कुरा के छ भने यदि हजुरहरूलाई चाहिँ अब केही योगदान गरौँ, केही सहयोग गरौँ, गुरुको चाहिँ त्यो गुरु कृपाको केही ऋण थोरै भए पनि तिर्न सकौँ भन्ने त्यस्तो यदि भाव चाहिँ छ भनेदेखि यहाँहरूले अब चाहिँ सिधै भनौँ न त्यहाँ केही आफूले चाहिँ योगदान पनि गर्न सक्नुहुन्छ। त्यो अरूहरूको योगदान भनेको चाहिँ त्यो प्रसादको रूपमा चाहिँ त्यहाँ ती नै वितरण हुन्छ है। त्यो पनि एउटा नयाँ अभियान यसपटक चाहिँ हाम्रो सुरु भएको चाहिँ छ। यहाँलाई त्यो अवसर भएको हुँदाखेरि यसमा पनि सहभागी हुनुहोला भन्दै मैले हजुरहरू फेरि पनि अब यो आजको अनुष्ठानमा यहाँहरूले जुन पुराका पुरा समय दिएर चाहिँ यहाँहरूले जुन सहभागी हुनुभयो है, यसको निम्ति यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्दै आजको यो अनुष्ठानलाई मैले समाप्त गरेँ। हरिओम, शुभ दिन,